सिरियल किलर अर्थात् साइकोप्याथ किलर। फिल्म वा कथाहरूमा तपाईँले यस्ता मानिसको बारेमा सुन्नुभएकै होला, तर संसारमा वास्तविक रूपमा यस्ता सिरियल किलरहरू रहेका छन्। कसैले सन्तुष्टिको लागि त कसैले अरू कारणले मानिसको हत्या गरेका घटनाहरू घटेका छन्। यस्ता इनह्युमेन सिरियल किलरहरूको दिमागमा के चल्छ कसैलाई थाहा हुँदैन। आजको भिडियोमा हामी यस्तै 5 जना नेपाली सिरियल किलरहरूको बारेमा कुरा गर्नेछौँ, जसबारे तपाईँलाई थाहा नभएको हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नम्बर 1, मोहम्मद सकिल हुसेन। सप्तरीका मोहम्मद सकिल हुसेनले 9 जनाको हत्या गरिसकेका छन्। उनले जजसको हत्या गरे, तिनमा उनकै आफ्नै श्रीमती, सासू, ससुरा पनि थिए। हत्यापछि मिया कतार भागेका थिए। 5 वर्ष आप्रवासी कामदारको रूपमा कतारमा उनले काम गरे, तर त्यसपछि भने उनलाई पक्राउ गरेर नेपाल ल्याइयो। उनले गरेको हत्यामा सबैजसो पैसासँग जोडिएका कारणहरू थिए। उनले विभिन्न प्रलोभनमा फसाएर व्यक्तिहरूबाटै पैसा लिन्थे र पैसा लिएको व्यक्तिको हत्या गरिदिन्थे। लास लगेर नदी किनार जस्तो ठाउँमा खाल्डो खनेर गाड्ने गर्थे। प्रहरीले सकिल हुसेनले देखाएको आर्थिक लोभमा परेर ज्यान गुमाएका अधिकांशको कङ्काल नै फेला पारेको थियो। उनले 2070 सालमा श्रीमती सैरुल खातुन, जो 18 वर्षकी मात्र थिइन्, ससुरा इन्द्रिस खलिफा र सासू जैतुन खातुनको हत्या गरेका थिए। यो सबैको कारण पैसाको लागि थियो। हाल मोहम्मद सकिल हुसेन नेपालको जेलमा जन्मकैदको सजाय भोगिरहेका छन्। Number 2, Manbahadur Budhathoki. Serial killer Manbahadur Budhathoki, जसलाई सिरियल रेपिस्ट पनि भनिन्छ, उनले 6 जनाको हत्या र 32 जनाको बलात्कार गरेका छन्। उनले 2052 सालमा 2वटा बलात्कार र बलात्कारपछि हत्या गरेका थिए भने 2053 सालमा पनि 4वटा हत्या र बलात्कार गरेका थिए। उनले ती महिलाहरूको घाँटी थिचेर हत्या गर्ने गर्थे। उनलाई 2053 सालमा 20 वर्षको जेल सजाय सुनाइयो, तर उनी 8 वर्षपछि जेलबाट छुटे। त्यसपछि उनी भारत भागे। पछि उनलाई फेरि भारतबाट पक्राउ गरेर ल्याइयो। उनको अपराधका लागि उनलाई हाल जन्मकैदको सजाय सुनाइएको छ। मानबहादुरको बयानअनुसार एकान्त स्थानमा घुम्न जाँदा महिला देखे लगत्तै उनलाई छटपटी हुने गर्थ्यो र यौन सम्बन्ध राख्न मन लाग्थ्यो र यदि कुनै महिलाले नमाने उनी हत्या गरी आफ्नो चाहना पुरा गर्ने गर्थे। नम्बर 3, अभिषेक राज सिंह। अभिषेक राज सिंह नेपाली शोभराजको नामले समेत चिनिन्छन्। सिरियल किलर अभिषेक राज सिंहले 7 जनाभन्दा बढीको हत्या गरेका छन्। अभिषेकका बुबा अजय सिंह खेलकुद परिषद बाँकेका शाखा अधिकृत थिए। उनका बुबाको सशस्त्र द्वन्द्वकालमा माओवादीका कार्यकर्ताले हत्या गरेका थिए। बुबाको हत्याले उनी मानसिक रूपमा विचलित भए। उनले बुबाका हत्यामा संलग्न रहेको भन्दै बाँके खजुरासीका 17 र 18 वर्षीय 2 जना युवकलाई गोली हानी हत्या गरे। त्यसपछि उनी भारत भागेका थिए। केही समयपछि उनी नेपाल फर्किए। उनले तन्त्र मन्त्र भन्ने विद्या पनि सिकेका थिए। उनले पैसावाल व्यक्तिलाई साथी बनाउँथे र व्यापार व्यवसाय गर्ने भन्दै योजना बनाएर विभिन्न औषधिको प्रयोग गरी उनीहरूको हत्या गर्थे। हत्यापछि ती साथीहरूको सम्पत्ति लिएर भाग्थे। अहिले उनी आफूले गरेको हत्याका कारण ललितपुरको नक्खु कारागारमा जन्मकैदको सजाय भोगिरहेका छन्। तर 2075 वैशाखमा उनले कारागारभित्रै अर्का कैदी भक्तबहादुर सुनवारलाई खानामा मन्द विष मिसाएर हत्या गरिदिए। त्यसपछि उनलाई त्यहाँबाट अन्त्य सारिएको छ। नम्बर 4, अनिल मण्डल। सिराहाका अनिल मण्डल इन्जिनियरिङका विद्यार्थी थिए, तर उनले पढाइ छाडेर पैसा कमाउने बाटोतिर लागे। जग्गाको कारोबारमा लागे। जग्गाको कारोबारबाट उनले कमाइ एकदमै राम्रो गरेका थिए। 2 वर्षको अवधिमा जग्गा कारोबारको कमिसनले अनिलले आर्थिक स्तर निकै राम्रो बनाएका थिए। कारोबारबाट हुने 1.5 करोड कमिसन आफू मात्र खानकै लागि मण्डलले 3 साझेदारको हत्या गरिदिए। उनले तेह्रथुमका 62 वर्षीय मोहन प्रसाद लिम्बू, सुनसरी धरान 3 का 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीकै शम्भुनाथ गाउँपालिकाका 32 वर्षीय शम्भु चौधरीको हत्या गरे। हत्यापछि अनिलले कुरियरबाट प्रहरीलाई सूचना गरेका थिए। उनले जिल्ला प्रहरी मोरङलाई कुरियर गरेर भेटिएका मृतकहरूबारे आफूसँग जानकारी रहेको पत्रचार गरेका थिए। कुरियरमा मृतकको फोटो, नागरिकताको प्रतिलिपि र विभिन्न कम्पनीसँग भएका सम्झौता पत्रहरू थिए। त्यति मात्र नभएर उनले मृतकहरूको मोबाइल नम्बर उनीहरूका आफन्त र साथीभाइहरूलाई समेत म्यासेज गरेका थिए। उनको यो चलाखीले गर्दा पनि उनी छिट्टै प्रहरीको फन्दामा पुगेका थिए। नम्बर 5, नमिस खान। 8वटा हत्या आरोप लागेका नमिस खान बादशाहको उपनामले चिनिन्छन्। उनले 2063 साल जेठ 19 गते कपिलवस्तु फुलीका 3 बस्ने धर्मराज बराईका छोराको धारिलो हतियार प्रयोग गरेर हत्या गरेका थिए। 2064 चैत 6 गते कपिलवस्तुमै मोतीपुर 1 मा भुवन भन्ने प्रेम परियारलाई उनले गोली हानी मारे। 2064 चैत 9 गते रामहर्ष प्रसाद कुर्मीको छोरा शिवपूजन कुर्मीलाई उनले गोली हानी मारेका थिए। 2065 साल भदौ 30 मा नसिबुल्लाह मुसलमानको हत्या गर्न खोजेका थिए, तर उनले हानेको गोली पारसनाथ कोहार व्यक्तिको श्रीमती अकला कोहारलाई लागेर उनको मृत्यु भएको थियो। सोही वर्ष कार्तिक 9 गते उनले पिपरा गाविसका सचिव राममिलन प्रसाद गुप्तालाई पनि गोली हानी हत्या गरे। त्यस्तै 2067 साल वैशाख 13 गते उनले राजेन्द्र प्रसाद तिवारीको हत्या गरे।
तत्कालीन नेकपा एमालेमा 2069 साल मङ्सिर 10मा सदस्यता लिएका उनले सत्ता र शक्तिको आड पाएपछि झन् आपराधिक गतिविधिहरू बढाउन थालेका थिए। त्यो बाहेक उनले 2074 फागुन 3 गते 4 वर्षका बालक मोहम्मद अहेमानको अपहरण गरी हत्या गरेका थिए। आयमान मायादेवी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष फत्ते मोहम्मदका छोरा हुन्छन्। मोहम्मदले पोखरी निर्माणको ठेक्का नदिएपछि उनले यो हत्या बदला भावले गर्दा गरेका थिए। मोस्ट वान्टेड नमिस खानको नाम हत्या, फिरौती, अपहरण, लुटपाट, अवैध हतियार कारोबार र चन्दा आतङ्क जस्ता आपराधिक गतिविधिमा समेत पटक पटक जोडिएको छ। तर पनि नमिस मोस्ट वान्टेड सूचीमा रहेकै बेला उनकी श्रीमती फौजिया नमिस प्रदेश नम्बर 5 को सांसद बनेकी छिन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सिरियल किलरहरूको बारेमा तपाईँको बुझाइ के छ हामीलाई कमेन्टमा बताउन सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी छिटै नै अर्को भिडियो लिएर आउने नै छौँ। Till then, thank you for watching.